माननीय सदस्य शम्भु प्रसाद ढकाल, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, झापा क्षेत्र नम्बर 4 र सम्पूर्ण झापाली मतदाताप्रति हार्दिक आभार व्यक्त गर्दै झापाको एउटा समस्या सम्प्रेषण गर्ने अनुमति चाहन्छु। नेपालको सबैभन्दा बढी मकै फल्ने झापा गाउँपालिका, जहाँ 6100 हेक्टर खेतीयोग्य जमिनमध्ये 5200 हेक्टरमा मकै खेती गरिन्छ भने बाह्रदशीमा 4800 हेक्टरमा मकै खेती गरिन्छ। तर दुर्भाग्य फागुनको अन्तिम सातादेखि लगातार आएका हावाहुरी, वर्षा र असिनाले मकै, गहुँ, फापर, तरकारी, केरा र माउरीका घरमा ठुलो नोक्सानी भएको छ। कृषि ज्ञान केन्द्र झापाका अनुसार झापा गाउँपालिकामा सबभन्दा बढी 3372 हेक्टरको 40 करोडभन्दा बढीको मकै नोक्सान भएको छ। कन्काई, शिवशताक्षी, भद्रपुर, बिर्तामोड र गौरादह नगरपालिका साथै बाह्रदशी, हल्दीबारी, कचनकवल र कमल गाउँपालिकामा गरी जम्मा 11,700 हेक्टरको 1 अर्ब 40 करोडभन्दा बढीको नोक्सान भएको छ। आंशिक नोक्सानी र घरको क्षति यहाँ समावेश गरेको छैन। 2082 असोजको बाढीबाट एक गेडो धान थन्क्याउन नपाएका किसानले राहतसम्म पाएनन्। मकैले उकास्ला भनेर ऋण गरेर धान किनेर भात खाइरहेका किसानको के हविगत भएको छ? मकै फल्छ, केरा बेचौँला, तरकारी लगाउँला भनेर वर्षभरि किनमेल, औषधि उपचार, स्कुल कलेजको शुल्क सबै ऋणमा चलाउने किसानले अब के गर्छन्? आफू केले पालिन्छन् र गाईबस्तुलाई के को खोले खुवाउँछन्? क्षतिपूर्ति दिन नसके पनि सम्भव छ दिउँ, नभए कमसेकम मल बिउ खेतालाको ज्याला उठ्ने गरी वा परिवारको चुलो जल्ने गरी राहतको व्यवस्था गर्न सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। साथै कृषि मन्त्रीलाई क्षतिग्रस्त क्षेत्रमा अवलोकनका निमित्त झापाली जनताको तर्फबाट निम्तो दिन चाहन्छु। भद्रपुरमा 22 बिघा खेतको तरकारी नोक्सान भयो भनेर फोन गरेका खगेन्द्र महतोलाई मैले सोधेँ, यत्रो तरकारी खेती गर्नुहुन्छ, बिमा किन नगर्नु भएको? उहाँले सुनाउनु भयो, नोक्सान हुनेको बालीको बिमा गर्दैन हजुर भनेर जानकारी गराउनु भयो। सरकारलाई मेरो सुझाव के भने यसै सालबाट अनुदान सहितको बाली बिमालाई बाध्यकारी व्यवस्था गरौँ र कृषि उपज क्षति राहत कोषको स्थायी व्यवस्था गरौँ। अन्यथा अब किसानहरू निराश भयो भने युवा पलायनको गतिलाई रोक्नै सकिन्न। युवा पलायन र कृषिप्रतिको व्यवस्थाले 10,31,000 हेक्टर जमिन बाँझो छ भने यो भनेको करिब 171वटा पालिका बराबर हो। खेती गर्ने जनशक्ति नभएपछि सीमापारीबाट मानिसहरू आएर मागे जति मूल्य तिरेर जग्गा भाडामा लिएर खेती गर्छन्। हामीले चलन चल्तीको मूल्यमा जग्गा भाडामा पाउँदैनन्। यो तितो अनुभव मसँग पनि छ। हामीले खेती गरेनौँ, उनीहरू आए गरे त के भयो भन्ने प्रश्न उठ्ला। बालीमा 10 गुणा बढी रासायनिक मल र प्रतिबन्धित विषादी र औषधि हाल्छन्, जसले हावा, पानी, माटो, बाली, मासु र दुध हुँदै मानिसको स्वास्थ्यमा गम्भीर समस्याहरू थपिने निश्चित छ। यसले रोगी नेपालीको सङ्ख्या बढ्दैछ र नेपालको अस्पताल र स्वास्थ्य उपचारमा खर्च बढाइरहेको छ। म आफै बेसार उत्पादक किसान, 50 रुपियाँ केजीमा काँचो बेसार बेच्न कठिन छ। बेसारबाट मसला बाहेक कस्मेटिक र एन्टिबायोटिकसम्म हुन सक्छ र त्यो बजार नेपाल बाहेक अन्त पनि छ भन्ने कुरा अबको राज्यले थाहा नपाउने हो भने हामी कृषिबाट उक्सिन सक्दैनौँ। हरेक कृषि उत्पादनबाट सकिहालेँ।
मान्य सदस्य, समय छोट्याउनुहोस्।
उद्योग र बजारको सुनिश्चित गरेर मात्रै रोजगारी बढाउन सकिन्छ, व्यक्ति र राष्ट्रको समृद्धि हासिल हुन सक्छ। तसर्थ मानव स्वास्थ्य र आर्थिक समृद्धि दुवैलाई गम्भीरतापूर्वक लिएर अबको कृषिको सम्बन्धको नीति र कार्यक्रम ल्याउन सरकारलाई अनुरोध गर्दछु। अन्त्यमा गोदाममा युरिया छ, हामीले पाएनौँ भन्ने किसानको गुनासो छ, यसलाई सम्बोधन होस्। चैत 13 को हावाहुरीले ढलेको शिवगञ्जको बिजुलीको पोल लडेर अहिलेसम्म 2 हप्तासम्म उठेको छैन। निदाएको विद्युत प्राधिकरणलाई पानी छेप्नका निमित्त ऊर्जा मन्त्रीलाई अनुरोध गर्दै मेरा कुराहरू समाप्त गर्दछु। धन्यवाद।